हिमालको काखमा अवस्थित नेपाल एक सुन्दर र विविधताले भरिएको देश अहिले ठूलो राजनीतिक परिवर्तनको दौरबाट गुज्रिरहेको छ। यो परिवर्तनले देशको हरेक कुनामा प्रभाव पारिरहेको छ र नेपाली जनताले नयाँ युगको सुरुवातको लागि आवाज उठाइरहेका छन्। यस परिवर्तनको केन्द्रमा एउटा रोचक प्रतिद्वन्द्विता छ। अनुभवी नेता र पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र काठमाडौँका करिश्माई र विवादास्पद मेयर बालेन्द्र शाह। यी दुई नेताहरूले नेपाली राजनीतिको भविष्यलाई परिभाषित गर्नेछन्। यो भिडन्त केवल दुई व्यक्तिहरू बीचको होइन, यो पुरानो राजनीतिक धार र परिवर्तनको चाहना राख्ने नयाँ पुस्ता बीचको सङ्घर्षको प्रतीक हो। पुरानो गार्डले आफ्नो शक्ति कायम राख्न सङ्घर्ष गरिरहेको छ, जबकि नयाँ पुस्ता परिवर्तनको लागि दृढ छ। यस प्रतिद्वन्द्विताले देशलाई तरङ्गित बनाएको छ, गहिरो विभाजनहरू उजागर गरेको छ र नेपाली राजनीतिको दिशाको बारेमा जोशपूर्ण बहसहरूलाई प्रज्वलित गरेको छ। जनताले आफ्नो भविष्यको लागि नयाँ बाटो खोजिरहेका छन्। एकातिर ओली छन्, जो स्थापित व्यवस्था र नेपाल कम्युनिस्ट पार्टीको शक्तिशाली राजनीतिक संयन्त्रको प्रतिनिधित्व गर्छन्। उनीहरूको अनुभव र पुरानो राजनीतिक संरचनामा गहिरो जरा छ। अर्कोतर्फ शाह छन्, युवा आदर्शवादको प्रतीक र परिवर्तनको लागि एक शक्तिशाली शक्ति, जो यथास्थितिमाथि प्रश्न गर्छन् र जवाफदेहिताको माग गर्छन्। उनी युवाहरूको आवाजलाई प्रतिनिधित्व गर्छन् र नयाँ युगको सुरुवातको लागि दृढ छन्। विचारधाराको यस भिडन्तको नतिजाले नेपालको भविष्यको लागि गहन प्रभाव पार्नेछ। यो केवल राजनीतिक परिवर्तनको कुरा होइन, यो सामाजिक र सांस्कृतिक परिवर्तनको पनि सङ्केत हो। के पुरानो राजनीतिक धारले सत्तामा टिकिरहनेछ वा पारदर्शिता र प्रगतिको नयाँ युगको सुरुवात हुनेछ? यो प्रश्नले नेपाली जनतालाई गहिरो सोचमा पारिरहेको छ। उत्तर अनिश्चित छ, तर एउटा कुरा स्पष्ट छ, नेपाली जनता अब यथास्थितिमा सन्तुष्ट छैनन्। उनीहरू परिवर्तनको लागि तयार छन् र आफ्नो भविष्यको लागि नयाँ बाटो खोजिरहेका छन्। तिनीहरू भ्रष्टाचारबाट मुक्त र युवाहरूको आकांक्षाले भरिएको राम्रो भविष्यको माग गर्छन्। यो नयाँ पुस्ताको आवाज हो जो पुरानो गार्डलाई चुनौती दिइरहेको छ र नयाँ युगको सुरुवातको लागि दृढ छ। केपी शर्मा ओली, जसलाई प्राय कमान्डर भनेर चिनिन्छ, एक लामो र जटिल इतिहास भएका अनुभवी राजनीतिज्ञ हुन्। उनी नेपाली राजनीतिमा एक प्रमुख व्यक्तित्व हुन्, जसले आफ्नो जीवनको धेरै हिस्सा राजनीतिक सङ्घर्षमा बिताएका छन्। 1980 सालमा तराई क्षेत्रमा जन्मिएका ओलीको राजनीतिक यात्रा 1960को दशकको सुरुवातमा कम्युनिस्ट आन्दोलनमा सामेल भई सुरु भएको थियो। उनी एक युवा क्रान्तिकारीको रूपमा उदाए, जसले समाजमा परिवर्तन ल्याउने सपना देखेका थिए। पञ्चायतकालमा आफ्नो राजनीतिक सक्रियताका कारण उनले एक दशकभन्दा बढी जेलमा बिताए, जुन आफ्नो विश्वासप्रतिको अटुट प्रतिबद्धताको प्रमाण हो। जेलमा बिताएको समयले उनलाई अझै दृढ र अडिग बनायो, जसले उनलाई भविष्यमा ठूला राजनीतिक चुनौतीहरू सामना गर्न सक्षम बनायो। ओली नेपाल कम्युनिस्ट पार्टीको तहगत रूपमा माथि उठ्दै गए, जस राजतन्त्र अन्त्य गरी गणतन्त्र स्थापना गर्ने आन्दोलनमा एक प्रमुख व्यक्तित्व बने। उनले आफ्नो पार्टीलाई सङ्गठित र सुदृढ बनाउन महत्त्वपूर्ण भूमिका खेले। उनको व्यावहारिकता र नेपालको जटिल राजनीतिक परिदृश्यलाई बुझ्ने क्षमताले उनलाई राजनीतिक क्षेत्रको अग्रभागमा पुर्यायो। उनले विभिन्न राजनीतिक दलहरूसँगको सम्बन्धलाई सन्तुलित राख्न देशको स्थायित्वका लागि गर्न सक्ने क्षमता देखाए। उनले दुईटक प्रधानमन्त्रीको रूपमा काम गरे, पहिलो 56 सालमा र फेरि 6 सालमा। उनको नेतृत्वमा देशले विभिन्न आर्थिक र सामाजिक सुधारहरू देख्यो, जसले देशको विकासमा योगदान पुर्यायो। यद्यपि ओलीको कार्यकाल चुनौतीहरू बिनाको भने थिएन। उनले विभिन्न विवादास्पद निर्णयहरू गरे, जसले जनतामा असन्तुष्टि र आलोचना निम्त्यायो। उनको निरङ्कुश प्रवृत्ति, कोभिड महामारीको व्यवस्थापन र सत्ता केन्द्रीकरण गर्ने प्रयासको आलोचना गरिएको छ। महामारीको समयमा उनले लिएका केही निर्णयहरू विवादास्पद भए, जसले जनतामा असन्तोष फैलायो। 28 सालमा संसद विघटन गर्ने उनको विवादास्पद निर्णय, जुन पछि सर्वोच्च अदालतले उल्ट्यायो, ले जनतामा असन्तुष्टि बढायो। यो निर्णयले ओलीको नेतृत्वमाथि गम्भीर प्रश्न उठायो र उनको लोकप्रियतामा गिरावट आयो। यी असफलताहरूका बावजुद ओली आफ्नो अनुभव, राजनीतिक चातुर्यता र आफ्नो पार्टीको आधारको अटुट समर्थनको कारण नेपाली राजनीतिमा एक प्रबल शक्तिको रूपमा रहेका छन्। उनले आफ्नो राजनीतिक जीवनमा धेरै उतार चढाव देखेका छन्, तर अझै पनि उनी एक प्रभावशाली नेता हुन्, जसले देशको भविष्यमा महत्त्वपूर्ण भूमिका खेल्न सक्छन्।
ओलीको दशकौं लामो राजनीतिक करियरको ठिक विपरीत बालेन्द्र शाह नयाँ खालको नेपाली नेतृत्वको प्रतिनिधित्व गर्छन्। उनी एक नयाँ युगको नेता हुन्, जसले पुराना राजनीतिक परम्पराहरूलाई चुनौती दिएका छन्। सन् 20 सालमा जन्मिएका शाह परम्परागत राजनीतिक माध्यमबाट होइन, एक लोकप्रिय र्यापर र सामाजिक सञ्जाल प्रभावकर्ताको रूपमा चर्चामा आए। उनको र्याप सङ्गीतले समाजका विभिन्न मुद्दाहरूलाई उजागर गरियो। उनको सङ्गीतले प्राय सामाजिक मुद्दाहरूलाई उठान गरियो र भ्रष्टाचारको आलोचना गरियो, जसले युवा र निराश मतदाताहरूसँग सम्बन्ध स्थापित गरियो। शाहको गीतहरूले युवाहरूलाई जागरुक बनायो र उनीहरूको आवाजलाई बलियो बनायो। 5 सालको स्थानीय निर्वाचनमा काठमाडौँ महानगरपालिकाको मेयर पदमा उम्मेदवारी दिने शाहको निर्णयले धेरैलाई आश्चर्यचकित बनायो। यो निर्णयले उनलाई एक साहसी र परिवर्तनकारी नेता बनायो। स्वतन्त्र उम्मेद्वारको रूपमा उठेका उनले पारदर्शिता, जवाफदेहिता र सुशासनको एजेन्डामा चुनावी अभियान चलाए। उनले जनताको विश्वास जित्नका लागि आफ्नो अभियानलाई इमान्दारी र स्पष्टतामा आधारित बनाए। भ्रष्टाचारबाट दिक्क भएका र परिवर्तनको चाहना राख्ने शहरका बासिन्दाहरूसँग उनको सन्देशले गहिरो सम्बन्ध स्थापित गरियो। शाहको अभियानले जनताको मनन जित्यो, उनीहरूको आशा र अपेक्षालाई सम्बोधन गरियो। स्थापित राजनीतिक दलहरूलाई पराजित गर्दा शाहको ऐतिहासिक रह्यो नेपालको राजनीतिक परिदृश्यमा हलचल ल्यायो। यो जितले नयाँ युगको सुरुवात गरियो र पुराना राजनीतिक संरचनाहरूलाई चुनौती दियो। मेयरको रूपमा उनले व्यावहारिक दृष्टिकोण अपनाएका छन्, प्राय सडकमा देखिने र समस्याहरूलाई सिधै सम्बोधन गर्ने गरेका छन्। उनले जनताको समस्याहरूलाई प्राथमिकतामा राखेर काम गरेका छन्। सार्वजनिक सेवा पारदर्शितामा उनको ध्यान र यथास्थितिलाई चुनौती दिने इच्छा शक्तिले गर्दा उनी अत्यन्तै लोकप्रिय भएका छन्, विशेष गरी युवाहरूमाझ। शाहको नेतृत्वले युवाहरूलाई प्रेरित गरेको छ। बालेन्द्र शाह विगतबाट भिन्नताको प्रतिनिधित्व गर्छन्, राम्रो भविष्यको माग गर्ने पुस्ताको आशा र आकांक्षाहरूको प्रतीक बनेका छन्। उनी एक नयाँ युगको नेता हुन्, जसले पुराना राजनीतिक परम्पराहरूलाई चुनौती दिएका छन्। केपी ओली र बालेन्द्र शाह बीचको प्रतिद्वन्द्विता मूलत विचारधाराको टकराव हो। ओलीले पदसोपान, पार्टी निष्ठा र सत्ता सुदृढीकरणमा केन्द्रित परम्परागत राजनीतिको प्रतिनिधित्व गर्छन्। उनको राजनीतिक रणनीतिले प्राय पार्टीगत स्वार्थ र विद्यमान शक्ति संरचना कायम रहन प्राथमिकता दिन्छ। अर्कोतर्फ शाह एक फरक प्रकारको राजनीतिको प्रतीक हुन्। उनी स्थापित व्यवस्थाका कटु आलोचक हुन्, परम्परागत शक्ति संरचनालाई चुनौती दिन्छन् र बढी पारदर्शिता र जवाफदेहिताको वकालत गर्छन्। प्रत्यक्ष जनसम्बन्धमा उनको ध्यान र परम्परागत मिडिया च्यानलहरूलाई बाइपास गर्न सामाजिक सञ्जालको प्रयोगले राजनीतिक परिदृश्यलाई रूपान्तरण गरेको छ। विचारधाराको यो भिडन्त शासनप्रतिको उनीहरूको दृष्टिकोणमा प्रष्ट देखिन्छ। राष्ट्रिय राजनीति र विरहकथाहरूमा ध्यान केन्द्रित गर्ने ओलीले स्थानीय मुद्दाहरूलाई प्राय केन्द्रीकृत दृष्टिकोणबाट हेर्छन्। स्थानीय रूपमा निर्वाचित अधिकारीको रूपमा शाहले प्रत्यक्ष कार्य र नागरिक सहभागितामा जोड दिँदै जनस्तरको दृष्टिकोणलाई प्राथमिकता दिन्छन्। यी विपरीत शैलीहरूले उनीहरूको राजनीतिक दर्शन र नेपालको भविष्यको लागि उनीहरूको दृष्टिकोणमा रहेको आधारभूत भिन्नतालाई उजागर गर्छन्। केपी ओली र बालेन शाह बीचको प्रतिद्वन्द्विता मूलत विचारधाराको टकराव हो। केपी ओलीले पदसोपान, पार्टीप्रतिको निष्ठा र शक्ति सङ्गठनलाई प्राथमिकता दिने परम्परागत राजनीतिको प्रतिनिधित्व गर्नुहुन्छ। उहाँका राजनीतिक रणनीतिहरूले प्राय पार्टी हित र विद्यमान शक्ति संरचनाको जगेर्नालाई प्राथमिकता दिन्छ। अर्कोतर्फ बालेन शाहले भिन्न प्रकारको राजनीतिको प्रतीकत्व गर्नुहुन्छ। उहाँ स्थापित व्यवस्थाका कट्टर आलोचक हुनुहुन्छ, परम्परागत शक्ति संरचनालाई चुनौती दिनुहुन्छ र बढी पारदर्शिता र जवाफदेहिताको वकालत गर्नुहुन्छ। शाहले जनतासँगको प्रत्यक्ष संलग्नता र परम्परागत मिडिया च्यानलहरूलाई छल्न सामाजिक सञ्जालको प्रयोगमा जोड दिनुभएको, जसले राजनीतिक परिदृश्यलाई रूपान्तरण गरेको। शासनप्रतिको उहाँहरूको दृष्टिकोणमा यो वैचारिक टकराव स्पष्ट देखिन्छ। राष्ट्रिय राजनीति र भव्य आख्यानमा ध्यान केन्द्रित गर्ने ओलीले स्थानीय मुद्दाहरूलाई प्राय केन्द्रीकृत दृष्टिकोणबाट हेर्नुहुन्छ। स्थानीय रूपमा निर्वाचित अधिकारीको रूपमा शाहले जमिनी दृष्टिकोणलाई प्राथमिकता दिनुहुन्छ, प्रत्यक्ष कार्य र नागरिक संलग्नतामा जोड दिनुहुन्छ। यी विपरीत शैलीहरूले उहाँहरूको राजनीतिक दर्शन र नेपालको भविष्यको लागि उहाँहरूको दृष्टिकोणमा रहेको आधारभूत भिन्नतालाई उजागर गर्छ। ओलीको दृष्टिकोण यथास्थितिलाई कायम राख्नमा बढी जरा गाडेको देखिन सक्छ।
भने शाहको दृष्टिकोण व्यवस्थालाई हल्लाउने र रूपान्तरणकारी परिवर्तन ल्याउनेतिर बढी केन्द्रित छ। अन्ततः उहाँहरूको टकरावको पछाडिको कारण शक्ति, शासन र आफ्नो भाग्य निर्माणमा जनताको भूमिकाबारे उहाँहरूको फरक विचारहरूमा निहित छ। परम्परा र रूपान्तरण बीचको यो निरन्तर युद्धले आगामी वर्षहरूमा नेपालको राजनीतिक आख्यानलाई आकार दिइरहनेछ।